ल हेर्नुहोस्, बालेनको कबाडी विकासे मोडल काठमाडौँमा। बागमती करिडोरको यो फुटपाथ दसैँ अगाडि मात्र निर्माण गरिएको हो। काठमाडौँ महानगरले निर्माण गरिरहेको यो फुटपाथ 14 करोडको ठेक्का छ। तर निर्माण अवधि नसकिँदाखेरि नै फुटपाथ दबिन र भत्किन थालिसक्यो। अहिले त ठेकदारले यो भत्किएको फुटपाथ पुनर्निर्माण गर्ला, तर पछि के हुन्छ? एक महिनामा नै दब्न र भत्किन थालेको फुटपाथ एक वर्षपछि बाँकी रहला त? करोडौँ खर्च गरेर कति कमसल काम भइरहेको छ भन्ने यो एउटा उदाहरण हो। काठमाडौँको फुटपाथ बन्न नपाइकन भत्किन्छ भनेर मैले केही समय अगाडि अर्को एउटा भिडियो पनि बनाएको थिएँ। यो समस्या जताततै यस्तै छ। बनेको 6 महिना भएको छैन, धेरैतिर फुटपाथ दबेर भत्किन थालिसक्यो। करोडौँ कमिसन बुझाएर काम गर्नुपर्नेछ। ठेकदारले पनि कसरी गुणस्तर काम गर्न सकोस्? एउटा इन्जिनियर मेयर भएको स्थानीय तहमा त यस्तो छ, अन्तको हालत के होला?